अहिले बल्ल बाबु 8मा गइरहेछ, ठुलै बनाएर स्कुल लगाइदिएको नि हो मैले। त्यही बाबुलाई र नानीलाई नै धेरै नभए नि 12 पास गराउन पाएँ नि मैले जस्तो दुःख पाउने थिइनँ जस्तो लाग्छ। त्यही हो, धेरै दुःख नै भएर गएको यहाँ पनि। सायद मलाई लाग्छ मेरो लागि भगवान् पनि छैनन् जस्तै लाग्छ। धेरै दुःख गरेको छु मैले नेपालमा नि। पहिला पनि मैले धेरै दुःख गरेँ यहाँसम्म आएको।
नरुनुहोस्, अब तपाईँ नेपाल आउन सफल हुनुभएको छ, अब त हाँस्नुपर्ने दिन आयो,
दुःखहरू सम्झिँदा र
रुनुपर्ने दिन त सक्यो नि। अब
उहाँको विदेश गइसकेको दुःखहरू त्यो यातनाहरू सहँदाखेरि अहिले नि छैन छन त खुसी त धेरै लाखा जति पनि हजुरहरू संस्थाहरूले अध्यक्षज्यूहरूले गर्नुभयो धेरै खुसी छु छन त। तर उहाँ भोगेको आफूले भोग्दाखेरिको दुःख धेरै गाह्रो हुन्छ सम्झिँदाखेरि।
यतिखेर हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घमा छौँ र आज नेपाली एकजना चेलीको उद्धार भएको छ र अध्यक्षजी हुनुहुन्छ यसै संस्थानको विशाल मोक्तान। यहाँहरूलाई स्वागत, नमस्कार।
नमस्ते, धन्यवाद।
नमस्ते। आउन सफल भएँ हजुरहरूको हातले गर्दा। अब सरहरू
हामीहरूको भन्दा पनि विशेष गरी उहाँहरूको
विशेष गरी विशाल सरको
के हो खास, कसरी ल्याउन सफल हुनुभएको र उहाँ कसरी तपाईँको संस्थानसम्म आउन सफल हुनुभएको थियो, उहाँको को आउनु भएको थियो खास,
यसमा चाहिँ हाम्रो जुन म्याम ओमनमा फस्या छ भन्ने कुरा चाहिँ उहाँहरूको आफ्नो आफन्तजनले लिएर आउनुभएको थियो।
उहाँको विशेष गरी को हुनुहुन्थ्यो, अङ्कल कि को भन्ने?
उहाँको एउटा अङ्कल चाहिँ पछि अङ्कललाई चाहिँ लिएर आउनुभएको थियो, एउटा भाइ हुनुहुन्थ्यो, त्यो भाइले लिएर आउनुभयो। लिएर आइसकेपछि यस्तो यस्तो समस्या छ सर, के गर्ने भनिसकेपछि मैले उहाँको आफ्नो आफन्तलाई लिएर आउनुहोस्, त्यसपछि बसेर कुरा गरौँला भन्ने खालको कुरा आइसकेपछि उहाँ भाइले अङ्कल बुवा नै लिएर आउनुभएको थियो, उहाँ हजुरको बुवा नै होइन, बुवा नै लिएर आउनुभएको थियो। अनि अरू एउटा भाइ हुनुहुन्थ्यो, उहाँ भाइ चाहिँ एउटा निवेदक मात्रै बनिदिनु भयो, किनभने मैले बुवाले नभ्याउने भएको भएर अनि उहाँ भाइले निवेदन हाल्नुभयो। अनि अङ्कलले चाहिँ म यहीँ बस्छु, मेरो छोरीलाई म कसरी हुन्छ के गरी हुन्छ तपाईँहरूसँग चाहिँ मिलेर निकाल्ने म पनि सपोर्ट गर्छु भने अङ्कल पनि बस्नु भएको थियो। विशेष उहाँको समस्या चाहिँ खास समस्या चाहिँ कहाँनिर रहेछ भने गएको एक वर्ष पुगिसकेको होइन, एक वर्ष पुगिसक्दाखेरि पनि अब उहाँलाई भने जस्तो कामहरू नपाएको, अब सेलरीहरू नपाएको भन्ने खालको कुराहरू गुनासोहरू आयो।
ए
अनि फेरि अलिकति बिमारी पनि काम गर्न नसक्ने अलिकति अस्वस्थ भएको जस्तो कुराहरू आइसकेपछि मेरो त्यही अनुसारको बातचित भइसकेपछि एजेन्टसँग पनि मैले कुरा गरेँ। गरिसकेपछि उहाँहरूले के भन्नुहुन्छ भने अब काम गरिरहेको छ, सेलरी हामी दिलाइदिन्छौँ, उतै काम गर्नुहुन्छ भन्नुहुन्थ्यो कि पहिला चाहिँ। अनि उहाँलाई काम गर्ने इच्छा छैन भने नेपाल पठाइदिनुहोस् न, तपाईँहरूको त 6 महिनासम्म हो, 6 महिनापछि त टेन्सन हुन्न, तपाईँहरूले नेपाल झिकाइदिनुहोस् भन्दाखेरि हामी झिकाउँछौँ झिकाउँछौँ चाहिँ भन्नुभयो। पछि बिचमा अलिक सम्पर्क बिन जस्तो हुनुभयो अब त्यो बिचमा चाहिँ। तर उहाँहरूको चाहिँ निरन्तर निवेदन हालिसकेपछि हामीलाई रेस्क्यु गराउनुहोस्, मलाई निकाल्नुहोस् भन्ने खालको उहाँको कुराहरू आइसकेपछि हामीले फेरि पनि मेन पावर के अरे एजेन्टसँगै कुरा गर्ने कुरा गऱ्यौँ। उहाँ सम्पर्कमा नआइसकेपछि उहाँको थ्रो मान्छेहरू दुई चारजना मान्छेहरू पत्ता लगाएर उहाँको आफ्नो आफन्तलाई यस्तो यस्तो कारणले गर्दाखेरि तपाईँको मान्छेको कारणले गर्दाखेरि उहाँ ओमानमा मान्छे फसिरहेछ, उहाँलाई निकाल्नुहुन्छ कि कानुनी प्रोसेसमा जाउँ, हामी अगाडि बढौँ होइन, भोलि त गाह्रो पर्छ, इलिगल काम गर्नु भएको छ होइन, लिगली काम गर्नु भएको छैन र चेलीबेटीलाई अप्ठ्यारो परेको छ भने सपोर्ट गर्ने नगर्ने भन्ने खालको कुरा गर्दाखेरि हुन्छ ठिक छ हामी सम्पर्कमा ल्याउँछौँ भनेर सम्पर्कमा आउनुभयो। सम्पर्कमा आइसकेपछि हामीले उहाँलाई अब सम्पर्कमा आयो नि हामीले विश्वास गरेनौँ। अब विश्वास नगरिसकेपछि उहाँलाई हामीले एमबिसीसम्म पुर्याउने कोसिस गऱ्यौँ, एमबिसीमा पठायौँ। एमबिसीमा पठाइसकेको आज एक महिना लगभग डेढ महिनापछि हामीले ल्याउन सफल भयौँ।
हुन्छ विशाल सर, एकछिनपछि फेरि म जोडिन्छु, यता एकैछिन कुरा गर्न चाहन्छु। कुवेत जानुभएको एक वर्ष भएको रहेछ होइन, उहाँले भन्नुभयो ओमन।
ओमन।
ओमन गएको 1 वर्ष भयो।
घरमा किन त्यस्तो केही समस्या भएर पैसा धेरै चाहिएको भएरै जानुभयो हो?
अब घरमा त समस्या धेरै गाह्रो थियो यहाँ पनि। यहाँ नि मैले घरकै काम गर्थेँ, घरकै काम गरेर बच्चाहरूलाई पढाउने लेखाउने सबै अब आफैले गर्न पर्नेको कारणले गर्दा अनि धेरै गाह्रो भएको। उहाँ गएपछि केही सुविस्ता बच्चाहरू पढाउन केही अलिकति सुविस्ता पाउँछु कि भन्ने कारणले चाहिँ हिँडेको म। अनि हिँड्दाखेरि अब त्यस्तै भयो, उहाँ पनि घर राम्रो परेन, धेरै गाह्रो भयो। पहिला सुरुको घर 1.5 महिना काम, 1.5 महिना समथिङ 2.5 महिना काम गर्दा त्यहाँ पनि त्यस्तै थियो, गाह्रै थियो र पनि मैले खटेर गरेको थिएँ। त्यहाँ अब थाहा नदिइकन अफिस पुऱ्याइदियो। अफिस पुऱ्याइदिएपछि अब अफिसमा फेरि 1-1.5 महिना बसिसकेपछि फेरि अर्को घर चेन्ज गरिदियो। अर्को घरमा पनि त्यस्तै गाह्रो भयो। त्यो घर
कति घन्टा चाहिँ तपाईँलाई काम लाउँथ्यो उहाँहरूले?
समथिङ 22 घन्टा काम गर्नु पर्थ्यो।
अनि दिन र रात गरेर जम्मा 24 घन्टा हुन्थ्यो होइन? हुन्छ भनौँ न, हुन्थ्यो भन्दा नि हुन्छ। तपाईँलाई 22 घन्टा लगाएपछि तपाईँ कति घन्टा चाहिँ सुत्नुहुन्थ्यो? 2 घन्टा त भयो नि समय।
2 घन्टा, अब 2 घन्टा कुनै बेला त म सुत्दै नसुतेर नि डरले पनि उठेर म यति ढङढङ्गाउने भएर पनि म काम गरेको छु।
अनि तपाईँको शरीरले साथ दिन्थ्यो? किन मान्छेको शरीरले निन्द्रा पुरा गर्न सकेन भने त काम गर्न सक्दैन, दिमागले काम गर्न सक्दैन नि, रोगी हुन्छ शरीर, थाहा छैन तपाईँलाई?
अब यस्तो रहेछ, अब रोगी त यस्तो हो, कस्तो भन्दा अर्काको ठाउँमा गएपछि उनीहरूको डरले एकदम त्यो बिरामी भए पनि उठ्नै पर्ने बाध्यता, त्यो आफूमा शक्ति मिल्थ्यो मलाई। र धेरै गाह्रो त हुन्थ्यो, गाह्रो भए पनि तर मैले कुनै दिन पनि म सुतिनँ, कुनै दिन पनि बिरामी भइनँ।
भगवान्ले तपाईँलाई साथ चाहिँ दिएको रे।
साथ दिनुभयो भगवान्ले, एकदम शक्ति दिनुभएको। मैले यति प्रार्थना गर्थेँ भगवान्लाई, मलाई शक्ति दिनुहोस्।
तपाईँ एक वर्षसम्म लगालगी 2 घन्टा मात्रै भयो कि के छ यसको?
एक वर्ष दुईवटा घरमा चाहिँ 2 घन्टा सुतेरै काम गरेँ।
कति महिना त्यो चाहिँ?
त्यो चाहिँ अहिले 4.5 महिना गरेको घरमा त्यत्तिकै एकदम किचकिच साउनी किचकिच। अनि त्यो घरको छोरा यस्तो थियो कि धेरै गाह्रो बनायो मलाई त्यतिखेर। अनि मैले भने अब र पनि त्यति हुँदा पनि मैले अफिस लैदिएँ भनिनँ कि, अफिसमा पनि त एकदम तनाव थियो त्यतिखेर। लैदिएँ नभनिसकेपछि एक दिन त्यसले मलाई सोध्यो, त अफिस जाने हो भने, ठिक छ मलाई अफिस लैदिए भने। त्यतिखेर लैदियो। र त्यसले के गर्थ्यो व्यवहार भन्दा, अनि मेरो कोठामा पस्ने, पसेर मेरो मोबाइलहरू चेक गर्ने यताउता, एकदम केटा मान्छे हो, त्यो डर लाग्ने।
छोरा मान्छे थियो कि छोरी मान्छे थियो त्यो?
अब डर, वाइफाई पनि नदिने र फोनमा कुराकानी गर्नै दिन्थेन नेपालमा। त्यसले फोन खोसेर नि राखिदियो कतिचोटि मैले। अनि अफिसमा पनि भने मैले यस्तो यस्तो भएको छ भनेर, अफिसले वास्ता गरेन। त्यो दुईवटा घरमा चाहिँ त्यस्तो भएको थियो। अनि त्यही भएर फेरि 1-1.5 महिना राखेर अनि फेरि अहिले लास्टको घरमा चाहिँ पठाउनु भएको थियो। यो घर पनि त्यस्तै छ। अब गाह्रो
लास्टको घरमा चाहिँ कति घन्टा गर्नु पर्थ्यो काम?
लास्टको घरमा पनि त्यही हो, अब बिहान 5 बजेदेखि उठेर राति 1 बजीसम्म काम गर्नु पर्थ्यो अहिलेको घरमा।
तपाईँलाई थाहा छ यति धेरै काम नेपालमा गर्न सकेको भए कति पैसा कमाइ हुन्थ्यो? तपाईँले पहिला नेपालमा काम गर्दा मन्थली एउटा घरबाट कति लिनुहुन्थ्यो?
मैले त 2.5 घन्टा, 2 घन्टा काम गर्थेँ एउटा घरमा। एउटा घरको त्यही 6000, 2.5 घन्टा काम गरेको, 2 घन्टा काम गरेको 6000 ल्याउँथेँ।
2 घन्टा काम गर्दा यहाँनिर 6000 पाइँदो रहेछ 30 दिन यानि एक महिनामा। यो हिसाबले गर्दा 12 घन्टा काम गर्दा त हेर्नु त कति हुँदो रहेछ,
अनि 4 घन्टा काम गर्थेँ अर्को घरमा, 10,000 ल्याउँथेँ मैले। अनि त्यही हो, अब यहाँभन्दा त
धेरै हुन्छ भनेर जानुभयो।
कहाँ अलिकति अब केही सुविस्ता हुन्छ कि बच्चाहरू पढाउनको लागि भन्ने कारणले चाहिँ गएको। अब धेरै कमजोर भएर पनि गएको त्यतिखेर, त्यही कारणले नै गएको। अहिले चाहिँ अब धेरै गाह्रो हुनको कारणले गर्दा अब सकेसम्म त नि आफ्नै गाउँघरमै नेपालमै केही गरेर बस्दा त्यति दुःख गर्ने, उहाँ दुःख गरिन्छ भने यहाँ गरेर बस्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ महसुस भयो अहिले मलाई।
कुवेतमा चाहिँ तपाईँमाथि कुटपिट त्यस्तो केही भयो कि?
अहिलेको लास्टका घरमा चाहिँ मलाई यस्तो कतिसम्म गर्यो भन्दा साउनीले अब 15-16 दिनसम्म त मलाई एकदम राम्रो गर्यो साउनीले।
सुरुवाती
एकदम त्यो अलि धेरै काम गर्दा पनि के भन्छ भन्दा माथि जा, माथि जा, माथि गएर आराम गर, तँ बिरामी हुन्छस् भन्ने यताउति एकदम राम्रो गर्यो होइन। त्यसपछिबाट त साउनीले यस्तो सामान, जे सामान मैले लगेर जान्छु त्यही सामानले झटा छोड्ने के, हान्ने, झटी हान्ने त्यस्तो गर्यो।
झट्टी हान्ने।
अनि त्यस्तो गर्दाखेरि मैले सोधेँ किन यस्तो गरेको तैँले भनेर सोद्धाखेरि उसले केही पनि भनेन। अनि मलाई मन परेको छैन भने अफिस लैदे भने, लैदिन पनि मानेन। साउनी त पिट्नै आयो, उसले हातले चाहिँ हानेन तर सामानले चाहिँ उसले मलाई हान्यो कतिचोटि, त्यो चाहिँ गर्यो।
जब तपाईँलाई झट्टी हान्यो त्यो तपाईँको शरीरमा चोटपटक त्यस्तो केही लाग्यो?
त्यस्तो बेसगरी काट्ने चोटपटक त लागेन, तर दुख्ने गरी त चोट लागिरहेछ।
जस्तो तपाईँले के चाहिँ सामान लिएर जानुहुन्थ्यो? फलामको सामान हुन्थ्यो कि एकदम भारी सामानले लाग्दाखेरि त दुख्थ्यो होइन? जस्तो नर्मल भनौँ न, साधारणतया कपडाहरू त्यसले हान्दा त नदुख्ला, भारी सामानले त हान्दा धेरै दुख्छ नि, ढुङ्गा जस्तो, जस्तै भन्नुपर्दा ढुङ्गाहरू केले हान्यो खास?
सामान त उसले त्यस्तो उस के अरे फलामको सामान त हुँदैन, त्यहाँभित्र। अब सामान जे भेटाए पनि अब जस्तो सामान छ त्यस्तैले हान्थ्यो।
यानि खुकुरी छ भने खुकुरीले नै हानिदिन्छ झट्टी।
खुकरी चाहिँ त्यस्तो किचनमा मात्रै हुन्छ, त्यस्तो कोठाहरूमा।
भन्न खोजेको मैले तपाईँको चाहिँ अलिकति पनि माया दया मान्छे भएको नाताले माया दया केही नहुँदो रहेछ उहाँहरूप्रति।
उसले त माया भनेको त साउनीलाई त त्यो केही पनि नहुने। उसले धेरै राति कति ऊ 12 बजे आएको छ भने राति 2 बजे पनि फोन गरेर बोलाउँथ्यो, अलिकति त्यो पानी ल्याउनको लागि पनि, त्यो नजिकको पानी पनि खान्थेन निकालेर, त्यो पानी ल्याउनको लागि पनि राति 2 बजे नै फोन गरेर बोलाउँथ्यो। धेरै साउनी नभएको बेलामा म 1 बजे सुत्न पाउँथेँ, त्यही हो। तर सामान जे सामान त्यस्तो गिलासहरू भेटायो भने गिलासहरूले नै हान्थ्यो, जे भेटाउँछ उसले त्यो सामानले अब हान्थ्यो उसले।
बिहान पख जब ड्युटी जाने क्रममा चाहिँ डर कतिको हुन्थ्यो, आज केही हुने हो कि मलाई फेरि पनि झट्टीले लागेर म बा हस्पिटल पो भर्ना हुनुपर्ने हो कि भन्ने त्यस्तो केही लाग्थ्यो मनमा?
अब डर त अब कति कति बेला त डरले ननिदाइकन नि बस्थ्यो।
त्यो बेलामा जतिखेर तपाईँ त्यो अवस्थामा हुनुहुन्थ्यो घरमा चाहिँ कसलाई धेरै सम्झिनु भयो तपाईँ?
अब सम्झिन त अब धेरै जस्तो त छोरीको लागि त मम्मीलाई नै सम्झिन्छु म। र
छोरी कति वर्षको हुनुहुन्छ?
मेरो छोरी त सानै छ कि मेरो मम्मीलाई धेरै सम्झिन्छु र मेरो बच्चाहरूको अरू त मलाई याद केही आउँदैन, मेरो बच्चाहरूसँग भेट हुन पाउँछु पाउँदिनँ चाहिँ त्यो हुन्थ्यो मलाई।
तपाईँ त्यहाँ जतिखेर हुनुहुन्थ्यो लाग्थ्यो कुनै दिन लाग्यो तपाईँको मनमा कि म अब नेपाल जान सक्छु कि सक्दिनँ, कतै मेरो लास यहीँ पो हुने हो कि म यहीँ पो मर्छु कि भन्ने त्यस्तो मनमा छोयो कहिले?
मनमा त किन नहुने र कतिचोटि उसले नै भन्यो मलाई, तँलाई त हाम्रो ठाउँको होइन, त हाम्रो गाउँको होइन, मारेर पनि तँलाई केही तेरो केही पनि हुन सक्दैन भन्ने कुराहरू पनि गर्यो नि कतिचोटि। मार्छु पनि अब मार्ने समेत धम्की पनि दिएको नदिन त धेरैचोटिसम्म त्यस्तो बनाएको छ। र एकदम तनाव अहिलेको लास्टको घरमा त मलाई अति धेरै गरेको त साउनीले धेरै मलाई जतिखेर पनि झम्टिन खोज्ने, भुताल्न खोज्ने गर्ने, अनि साउ उठेर जाने। अब यति 5-1 मिनट ढिला सामान नभए पनि उसले त्यस्तो गरायो मलाई, कतिचोटि गराउन्।
जीवनमा तपाईँलाई कहिले यस्तो लाग्यो त्यहाँ बस्ने बेलामा मेरो जीवन कति नराम्रो रहेछ, कसको मैले कुन जन्ममा के खाइदिएको रहेछु कि मलाई यति साह्रो अप्ठ्यारो पऱ्यो भन्ने दिमागमा लाग्यो कहिले?
त्यस्तो त कति हुन्थ्यो कति हुन्थ्यो। मलाई लाग्थ्यो त्यो भोगेको कुराहरू, तिनीहरूले व्यवहार गरेको कुराहरू सम्झेर म त जिउँदो आउँदिनँ जस्तो पनि लाग्थ्यो कति बेला मलाई।
यो कुरा घरमा कसैलाई भन्नुभयो?
मैले धेरै जस्तो कुराहरू त कति लुकाएँ कति लुकाएँ, मलाई भन्न पनि गाह्रो भयो।
कस्तो कस्तो कुरा चाहिँ लुकाउनु भयो तपाईँले? विशेष गरी अब त आइसक्नु भएको छ होइन, नेपालको भूभागमा टेकिसक्नु भएको छ, अब सबैजना परिवारजनले थाहा पाइसक्नु भएको छ तपाईँ आइसक्नु भएको भनेर, कस्तो कस्तो कुरा चाहिँ लुकाइदिनु भयो ताकि भोलि अरू चेलीबेटीहरू जाँदाखेरि यस्तोसम्म हुँदो रहेछ है त्यो देशमा भन्ने चाहिँ सजग हुन् भन्ने चाहिँ हाम्रो चाहना रहेको छ।
धेरै
अरू चेलीबेटी जानुभन्दा अगाडि
अब त्यो घरको काममा त अब जति पनि कस्तो हुन्छ भन्दा अहिले यो ओमनको मैले भोगेको कुराहरू धेरै चाहिँ अब त्यो घरको छोराहरूले पनि अट्याक गर्न खोज्छ र मलाई पनि दुई घरमा पर्यो त्यस्तो
कुट्न खोज्यो।
कुट्न खोज्यो। अनि अब उसले अर्कै नराम्रो व्यवहारले हेर्न खोजेको त्यो कुराहरू पनि गर्यो। अनि अब त्यतिखेर त म खासै भाषा पनि बुझ्ने थिइनँ, अहिले अहिले पछि पछि भाषा बुझ्न लागेको हो। र दोस्रो घरमा चाहिँ मलाई त्यस्तो व्यवहारहरू देखाउने गर्यो, तर मलाई हात चाहिँ लाएन छोराले। अहिलेको लास्टको घरमा पनि धेरै चाहिँ साउनी हरामी त्यति थियो। अहिले पछिबाट फेरि साउले पनि व्यवहार त्यस्तै गर्न लागिसकेपछि धेरै गाह्रो भएको थियो।
छोरीको भविष्य उज्जवल बनाउनलाई तपाईँ जानुभयो होइन,
छोराछोरीको भविष्यको लागि नै छोराछोरीलाई पढाउन सहज हुन्छ भनेरै गएको। अब मेरो पनि अब घरमा त्यति सपोर्ट दिने मान्छे हुनुहुन्न, आफै गर्ने।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान त हुनुहुन्छ, हुन त अब कोरिया हुनुहुन्छ, विदेशमै हुनुहुन्छ।
ए विदेशमै हुनुहुन्छ उहाँ पनि। अनि श्रीमान श्रीमतीले नि कमाउनु पर्ने जरुरी त्यस्तो के भयो त? श्रीमानले पनि त पैसा पठाउनुहुन्थ्यो होला, कोरिया जस्तो देशमा हुनुहुन्छ, गल्फभन्दा त अलिकति धेरै नै पैसा कमाइ हुन्छ भन्ने सुनेका छौँ हामीले त।
उहाँले गर्न त गर्नुभएको, अब पहिला पठाउन नि उहाँलाई मैले धेरै मिहिनेत गरेर पठाएको छु, उहाँको लागि नि धेरै धेरै गरेको छु, गरेर पठाएको हो गर्नुहुन्छ भनेर। लकडाउनमा चाहिँ भिसा पठाउनु भएको थियो मलाई नि। भिसा पठाउँदाखेरि लकडाउनमा अब सबै बन्द थियो, त्यतिखेर म जान पाइनँ लकडाउनको कारणले गर्दा। 3 चोटि भिसा पठाउनु भयो। त्यसपछि अब उहाँको मन कसरी परिवर्तन भयो र के भयो भन्ने कुरा मलाई केही पनि थाहा छैन। र कन्ट्याक्ट बिनमा हुनुहुन्थ्यो।
पहिला पनि अब उहाँलाई मैले धेरै मिहिनेत गरेर पठाएँ ऋण खोजेर, अनि त्यो ऋण तिर्दा ठिकै भएको थियो। अब घर खर्चहरू त म आफै नै चलाइरहेको थिएँ। अहिले पनि अब पहिला जस्तो छ त्यस्तै गरेर अहिले पनि घर खर्च र त्यही छोराछोरी पढाउ, मेन कुरा त मैले छोराछोरीलाई पढाउन सहज हुन्छ भनेर अलि दुई चार पैसा कमाएँ भने केही सुविस्ता हुन्छ भनेर गएको विदेशमा त
तर विडम्बना तपाईँको त्यो सपना पुरा हुन सकेन।
सकेन। मेरो कमाइ पनि त्यति भएन। 2-3 महिना भएपछि अफिसमा लैदियो, लैदिने 1-1.5 महिना राख्ने गरेर कमाइ मेरो त्यस्तो केही पनि भएन। अलिअलि कमाएको पैसा मैले मेरो छुट्टै त्यही बच्चाहरूलाई पढाउँदा यताउता गर्दा भर्ना गर्दा ऋण खोजिरहेको थिएँ, त्यही ऋणमा पठाएँ। अब अहिले केही पनि छैन, म जस्तो गएको छु त्यस्तै खाली हात आएको छु।
एक वर्षमा कति जति कलेक्सन गर्न सक्नुभयो? मैले भन्न खोजेको कति महिना स्यालेरी हुन्छ भनेर चाहिँ जानुभएको थियो,
त्यही 6 महिना अब यहाँबाट त मलाई यस्तो भनेर पठाएको समथिङ 50, 60, 70सम्म हुन्छ भनेर पठाएको थियो पठाउने कुरा त, तर नै त्यस्तो हुँदो रहेछ।
पाउनुभयो त्यो?
धेरै भनेको नि 30-35 हजार जस्तो हुँदो रहेछ सेलरी,
त्यत्रो 22 घन्टासम्म काम गरेर त्यति मात्रै?
त्यति मात्रै 35 हजारसम्म हुँदो रहेछ। मैले पठाउँदाखेरि त्यति नै पठाएको हो, त्यहाँभन्दा धेरै भएन। त्यही हो।
आमालाई फोन गर्नुभयो आइसकेपछि
मम्मीसँग कुराकानी त भएको छैन, बाबासँग चाहिँ कुराकानी भएको।
के भन्नुभयो बुवाले चाहिँ?
बाबा त अब रुनुहुन्थ्यो, अनि अब म आउँछु अब 1-2 दिनमा त्यहीँ भेट्न भन्ने कुरा गरिरहेको छु। अहिले भर्खरै कुरा भएको थियो दिउँसो। मम्मीसँग कुरा विदेश गएदेखि बल्ल दुईचोटि चाहिँ भयो।
तपाईँको मोबाइलसम्म उहाँहरूले खोज्नु हुँदो रहेछ है।
मोबाइलै थिएन मेरो साथमा, मोबाइल कति महिना त मैले मोबाइल पनि चलाइनँ, मोबाइल दिनुहुन्थेन, मोबाइलमा हेर्नै पाउन्थेन।
मनमा त्यो बेलामा तडप हुँदैन थियो, जस्तो मैले भन्न खोजेको कुरो, घरमा के भयो होला, मेरो बच्चाहरूको अवस्था के छ होला, तपाईँको हातमा मोबाइल छैन, एक त फोन गर्न पाउनु भएको छैन, घरसँग अब तपाईँ छुट्टिनु भएको छ, एक त अर्काको देश जानुभएको छ। मनमा त्यस्तो कहिले भयो कि मेरो छोराछोरीलाई केही भयो कि, मेरो आमा बुवा जसले मलाई जन्म दिनुभएको छ उहाँहरूलाई के भयो कि, दुख बिराम्रो पर्नुभयो कि भन्ने दिमागमा त्यस्तो लाग्यो?
लाग्न त अब बच्चाहरूको लागि त धेरै तर्पेँ म, अझै पनि मैले अरूभन्दा नि म धेरै तर्पेको मेरो बच्चाहरूको लागि नै, बच्चाहरूको कारणले नै म विदेशिन परेको र दुःख पनि बच्चाको कारणले नै गर्नु परेको। एक्लो शरीरलाई त बरु जसो तसो गर्थ्यो होला जस्तो लाग्छ, बच्चाहरूको कारणले नै। अन्त बच्चाहरूको याद त मलाई अति सबै थोक बिर्सिन सक्छु, बच्चाहरूको लागि मैले ज्यान पनि केही गर्न सक्दिनँ।
ठिक छ, तपाईँले धेरै पैसा कमाएर आफ्नो छोराछोरीले के बनाउने सोच गर्नुभएको छ?
त्यही हो, त्यति ठुलो ठुलो सपना त देखेको छैन, कति नभए नि 12 पासहरू गराउन सक्न पाए नि ठुलो कुरा हुन्थ्यो जस्तो लाग्छ कि अहिले मलाई कस्तो हुन्छ भन्दा म आफै पनि अब सक्दिनँ जस्तो लाग्छ कि अहिले बल्ल बाबु 8मा गइरहेछ, ठुलो ठुलै बनाएर स्कुल लगाइदिएको नि हो मैले। त्यही बाबुलाई र नानीलाई नै धेरै नभए नि 12 पास गराउन पाए नि मैले जस्तो दुःख पाउने थिइनँ जस्तो लाग्छ। त्यही हो, धेरै दुःख नै भएर गएको यहाँ पनि। उहाँलाई
भगवान् पनि कति निष्ठुरी देखियो तपाईँको जीवन।
मेरो लागि त सायद मलाई लाग्छ मेरो लागि भगवान् पनि छैनन् जस्तै लाग्छ। धेरै दुःख गरेको छु मैले नेपालमा नि, पहिला पनि मैले धेरै दुःख गरेर यहाँसम्म आएको।
नरुनुहोस्, अब तपाईँ नेपाल आउन सफल हुनुभएको छ, अब त हाँस्नुपर्ने दिन आयो,
दुःखहरू सम्झिँदा र
रुनुपर्ने दिन त सक्यो नि।
उहाँको विदेश गइसकेको दुःखहरू त्यो यातनाहरू सहँदाखेरि अहिले नि छैन छन त खुसी त धेरै लाग्छ। जति पनि हजुरहरू संस्थाहरूले अध्यक्षज्यूहरूले गर्नुभयो धेरै खुसी छु छन त। तर उहाँ भोगेको आफूले भोग्दाखेरिको दुःख धेरै गाह्रो हुन्छ सम्झिँदाखेरि।
अब के छ, फेरि पनि विदेश जाने सोचमा हुनुहुन्छ कि के छ?
अहिले भर्खरै त्यस्तो केही पनि सोचेको छैन। अब त्यही हो, बच्चाहरूलाई अब कसरी के गरेर पाल्नु के गर्नु भन्ने मात्रै त्यो दिमागमा घुमिरहेछ। त्यही हो, किन भन्दा आफ्नो नि जागिर छैन, अहिले भर्खरै आएर कतै केही गर्न सक्ने पनि छैन,
अलिअलि पैसा बोकेर आउनु भएको छ तपाईँले,
केही पनि छैन। म जस्तो गएको छु त्यस्तै रीति आएको छु अहिले मैले,
बच्चाहरूलाई चक्लेटहरू केही ल्याउनु सक्नु भएन है?
केही पनि छैन, केही नि लिएको थिएन। एकजना साथी आएको थियो, उसले चाहिँ 1 रुपियाँ दिइरहेको थियो, उसले नै किनिदिएको चाहिँ लिएर आएको थिएँ मैले।
तपाईँ जानुभन्दा अगाडि पैसा लगानी गरेर जानुभएको हो कि के हो खास?
पैसा चाहिँ लगानी गरेर जाने कम्पनीमा जाने भनेर पहिला चाहिँ मैले 30,000 पैसा दिएको थियो।
अनि कम्पनीमा जाने भनेर पछि चाहिँ एक्कासी त्यो घरको काममा पठाउनलाई कति 10,000 कटाएर त्यस्तै 25,000 जति पैसा दिएको थियो मलाई। त्यसले चाहिँ म यताउति गर्दा यहीँ अब खर्च पानी सकिएको थियो जाने बेला। लगानी चाहिँ त्यही हो, मेडिकलहरू के के गर्दा मेरो आफ्नै पैसाले चाहिँ गरेको, त्यसरी गएको।
अब एउटा कुरो, यदि तपाईँ जस्तै कोही हाम्रो देशको नेपालको कोही चेलीबेटीहरू फेरि त्यसै गरी त्यो ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँको सल्लाह र सुझाव के रहन्छ उहाँहरूलाई?
मैले त भन्छु कि जति पनि दिदीबहिनीहरू जानुभएको छ, कतिलाई त राम्रो परेको पनि होला, म जस्तो दुःख पाउने दिदीबहिनी जति पनि सकेसम्म मैले के भन्छु भन्दा सकेसम्म त यो ओमनमा त जाँदै नजानु होला, सोच्दा पनि नसोच्नु होला। ओमन भनेको धेरै गाह्रो हुन्छ यो घरको काममा जाँदाखेरि। र कोही पनि यो खारी देशमा त कोही पनि मैले भन्छु घरको काममा त कोही दिदीबहिनी नै नजानु होला भन्छु। सकेसम्म तपाईँहरू यही वहाँ गएर दुःख गर्ने दुःख त बरु नेपालमै बसेर गर्नु होला, बरु जति जे भए पनि यहीँ दुःख पाउनु होला। अर्काको ठाउँमा गएर दुःख पाउँदा र रोएर हिँड्न पर्दा त्यो जतिको पीडा कसैलाई पनि हुँदैन भन्छु म त।
छोराछोरीसँग कुराकानी भयो आइसकेपछि?
छोराछोरीसँगै अब हिजो आएको, हिजो अस्ति कुराकानी भयो, सँगै छु छोराछोरीसँग, यहीँ धोबीघाट बसेछन्, अहिले बच्चाहरूसँगै साथमै छन्।
कुराकानी त भयो। त्यो दिन के भयो? तपाईँ प्लेन जस्तो आएको बेलामा 2 दिन अगाडि आउनुभएको थियो, फेरि तपाईँ उता जानुभयो, आज बल्ल अफिसमा आएर चाहिँ हामी यो अन्तर्वार्ता गरिरहेका छौँ। प्लेन आउने बेलामा के भयो? मौसमको कारणले गर्दा हो के भएको? प्लेन 1 घन्टा माथि नै आकाशमै हराएको थियो,
मौसमको कारणले अलिकति त्यो बादलहरू कुहिरोहरू लागेको कारणले गर्दा चाहिँ त्यतिखेर खासै त्यस्तो मलाई डर, त्यो डर भन्ने कि केही पनि भएन।
डर लागेन त्यतिखेर?
अनि निस्किँदा चाहिँ कस्तो भयो भन्दा हजुरहरूलाई अलिकति चिन्न नसकेको कारणले म भेट हुन सकिनँ। अनि 4 बजीतिर म निस्केको थिएँ बाहिर। बाहिर निस्किँदा आधी घन्टा मैले त्यहीँ घुमेँ पनि, भित्रै एयरपोर्टभित्र यताउति हेरेँ चिनेको मान्छे कोही हुनुहुन्छ कि भनेर। मैले घरमा पनि कसैलाई पनि मैले फोन गरेको पनि थिइनँ, थाहा पनि कसैले पाउनु भएको थिएन। अहिलेसम्म कतिपयहरूले थाहा, घरमै पनि आफ्नो भित्रैकाले पनि थाहा पाउनु भएको छैन। एक्कासीमा आएको, अनि त्यही भएर अनि हजुरहरूसँग सम्पर्क आउन सकिनँ। जति पनि हजुरहरू हाम्रो
यो संस्थानमा चाहिँ तपाईँ कसरी कनेक्ट हुनुभयो? यो संस्थानबाट चाहिँ चेलीबेटीहरूलाई भनौँ अथवा तपाईँ जस्तै कोही चेलीबेटी अथवा दाजुभाइहरूलाई चाहिँ उद्धार गरिन्छ भनेर कसरी थाहा भयो तपाईँलाई?
मलाई चाहिँ थाहा यो टिकटकहरूमा फेसबुकहरूमा देखिरहेको थिएँ, अनि त्यो भएर पनि मैले देखिरहेको थिएँ। तर मेरो चाहिँ उहाँको सिम नभएको कारणले चाहिँ म यस्तो लाइभमा गएर बस्ने यताउति गरेर कन्ट्याक्ट हुन चाहिँ सकिनँ। मैले आफन्ती मान्छे लाएरै मलाई यस्तो गाह्रो भएको छ भनेर उहाँ सरहरूसँग कन्ट्याक्ट गरेर भएको हो। उहाँबाट फेरि कन्ट्याक्ट गरेर लाने सरहरू पनि हुनुहुन्छ। मलाई जुन घरमा काम गरेको छु उहाँहरूले पनि अब धेरै सपोर्ट गर्नुभयो मलाई, घरबाट निस्किनेसम्म धेरै सपोर्ट गर्नुभयो। कति 3-4 दिनसम्म त म खाना पनि नखाएर बसेको थिएँ त्यतिखेर।
खाना चाहिँ के दिन्थ्यो तपाईँहरूलाई त्यहाँ खासमा?
खाना त एउटा त्यही हो, उहाँको अरबीहरूले खाने एउटा रोटी हुन्छ, खबुस भन्ने भन्दा नि अझ खबुस जस्तै हुन्छ तर सानो खालको हुन्छ, दुईवटा हुन्छ।
खबुस।
त्यही हो। अब खाना चाहिँ एक टाइम मात्रै मिल्थ्यो मलाई त्यो अहिलेको घरमा, त्यही खबुस मात्रै,
त्यत्रो 22-22 घन्टा काम गरेर एउटा रोटी खानाको लागि जम्मा
त्यही हो, त्यसैमा बस्थेँ। बिहान त्यो खाजाको कति 10 बजीतिर त्यो खान्थेँ, त्यो खायो भने रातिसम्म नै त्यही हो, अर्को दिन त्यही खाने लाग्थ्यो।
भोक लाग्दैन थियो?
अब भोक लागे पनि अब भोक लागेको छ भनेर कसलाई भन्नु होइन, उहाँहरूको तिनीहरूको मन चाहिँ हाम्रो मन जस्तो हुँदैन। काम गर्ने मान्छेले खायो कि खाएन भने तिनीहरूलाई मतलबै हुन्न, वास्तै गर्दैन।
मतलब छैन।
जति सक् बरु कामै भएन भने यस्तो कामको प्रेसर चाहिँ दिन्छ, खाना खा त अनि काम गर्ने मान्छे भन्ने तिनीहरूको दिमागमा आउँदैन।
ल ठिक छ, अन्तिममा छु अब। जस्तो एउटा प्रश्न मैले के गर्न चाहेको भने तपाईँलाई होइन, जतिखेर तपाईँ नेपालको भूभागमा आउनुभयो नि, आफ्नो प्लेनबाट चाहिँ झर्नुभयो अनि नेपाली भूभागमा टेक्नुभयो, त्यतिखेर कस्तो महसुस भएको थियो?
त्यतिखेर त यति खुसी लागेको थियो, यति खुसी लागेको थियो, त्यो उस प्लेनबाट झर्दा बित्तिकै यो नेपालको माटो भनेर मैले आफै ढो गरेर आएको, म आफै ढो गरेर आएको।
ए त्यतिखेर आफै ढोगेर आउनुभयो?
ढो गरेँ म आफै। अब यस्तो सम्झेर म फर्केर जान नपरोस् भन्ने सोचेर मैले त्यो आफै ढो गरेर आएको। सबै मान्छेले हेर्नु भएको थियो किन यस्तो गर्नु,
तपाईँले सिधै त्यो आफ्नो शिर नै जमिनमा टेक्नुभयो, ढोग्नुभयो?
त्यस्तै गरेर म त्यो प्लेनबाट झर्दा बित्तिकै आफ्नो नेपालमा आएँ भनेर आफ्नो ठाउँमा आएँ भने एकदम त्यतिखेर मलाई आँसु पनि झऱ्यो, गर्व धेरै महसुस भयो मलाई।
गर्व महसुस भएको थियो
अब फर्केर जान नपरोस् र म जस्तो दिदीबहिनी पनि कोही नजाउन् घरको कामलाई। मैले यति भन्छु कि सकेसम्म त आफ्नै देशमा आफ्नै ठाउँमा केही गरेर खानु होला भन्छु। अब घरको काममा चाहिँ कोही पनि नजानु होला, यो अरब खाडीमा कोही नजानु होला, साह्रै गाह्रो हुन्छ।
नजानु होला,
मलाई जस्तो दुःखहरू भोग्न नपर्नु होला हजुर।
नपाउनु अरूले हुन्छ। हस्, के अरे विशाल सर, अब सबै कुरा आइसक्यो होइन, तपाईँले पनि बुझिसक्नुभयो। देशको अवस्थाको कारणले गर्दा हाम्रो नेपाली चेलीहरू विदेशी हुने बाध्यता छ होइन। के छ तपाईँको, के छ यसमा राय? अब
यसमा अब के भन्नु, सबै कुरा चेलीबेटीबाटै सुनिसक्नु भएको छ होइन। अब हाम्रो
एजेन्टको तर्फबाट के थियो खास?
एजेन्टको तर्फबाट चाहिँ पहिला चाहिँ उहाँलाई अब अलिकति झुल्लाकै हो होइन। अब पछिल्लो समयमा चाहिँ फेरि उहाँले हामीले सपोर्ट गरिसकेपछि एमबिसीसम्म पुर्याइसकेपछि टिकट सिकट हाल्नुलाई म हालिदिन्छु, टेन्सन नलिनुहोस् भन्ने खालको पोजिटिभ कुरामा आउनुभयो।
ए भनेपछि टिकट चाहिँ उहाँले हालिदिनु भयो।
पछि उहाँहरूले टिकट हालिदिनु भयो। र अर्को कुरा चाहिँ के छ भने अब यहाँ सल्लाह सुझाव पहिलो प्राथमिकता चेलीबेटीहरूमै जानेहरूलाई नै अब भन्न चाहन्छु म। जाने बेलामा उहाँले जस्तै दुःख नपाओस् होइन, जाने बेलामा धेरै सोचेर जानुपर्छ। अब गइसकेपछि उहाँ गएर भोलि दुःख पाइसकेपछि हामीलाई चाहिँ कसले निकाल्ने त नेपाल भन्ने खालको कुराहरू पनि थाहा हुनुपर्छ। अब उहाँले जस्तो उहाँले भनिहाल्नुभयो 22 घन्टा काम गर्ने भनेपछि दिनको 22 घन्टा भनेको सानो कुरो होइन होइन। शरीरले पनि सक्दैन क्या, कसैको पनि शरीरले हुनसक्छ 12-13 घन्टासम्म भनेको चाहिँ न अब मान्छेले गर्छन्, कति प्रायः मान्छेले दुःख गर्न सक्नेले गर्न सक्छ, तर उहाँले जस्तो त्यो 22 घन्टा काम गर्न सक्ने क्षमता शक्ति कसैसँग हुँदैन,
सम्भव छ। जस्तो उहाँलाई त भगवान्ले धेरै नै साथ दिएको मैले पाएँ, किन भन्दा 4 महिना 5 महिनासम्म एकजना व्यक्तिले 2 घन्टा मात्रै सुतेर 22 घन्टा काम गर्नु भनेको जोक हो र भने
यो सम्भावना छैन उहाँ त होइन, यो त सम्भावनै छैन।
त्यो त एउटा नर्कको जस्तो भोगाइ पाउनुभयो उहाँले जीवन।
तपाईँको कति प्रायः उहाँले भनिहाल्नु कहिले त म एक झिमिक नगरी पनि बसेँ भन्नुभएको छ होइन। यो कुरा यस्तो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै हाम्रो यो रगत खोलिन्छ होइन, रगत उम्लेर आउँछ। यस्तो कसैले पनि कसैलाई पनि नगरून्। चेलीबेटी लगेर 12-15 घन्टा 20 घन्टासम्म 22 घन्टासम्म काम लगाउने काममा नलगाउन्। त्यो चाहिँ सबै मानव हो, मानवताको हिसाबले हेर्नुपर्छ। मेरो एमबिसीतिर कुवेती जति पनि हुनुहुन्छ उहाँहरूले पनि नेपालीलाई भनेर त्यसरी नपेलिदिनुहोस्। उहाँहरूको पनि चेलीबेटी छोराछोरी होला, उहाँहरूको पनि आफ्नो आफन्त होला, उहाँहरूले आफ्नो जस्तो सोचेर काम लगाउनु होला। काम त गर्नुपर्छ, काम गर्नु गएको हो होइन, तर त्यसरी काम लगाएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यसरी पेल्दैन भने हाम्रो देशलाई पेल्नु हो, देशलाई काम लगाएको हो यो भनेर हामीले यसरी बुझ्नुपर्छ। नेपाल सरकारले पनि मध्यनजर अलिकति राखिदिनु पर्यो। अर्को बाँकी कुरा भनेको जाने र लाने दुइटैले सजग हुनु पर्यो।
सजग हुनु पर्यो।
यो चाहिँ एकदमै अहिले तपाईँलाई के भएको छ भने यो चाहिँ तपाईँको जानेहरूलाई पनि एउटा फेसन भइसक्यो होइन। हामी जान्छौँ कसैले उद्धार गर्ने छ अरे तिनीहरूले झिकिहाल्छन् भन्ने भएको छ कतिलाई। यो चाहिँ माफ गर्नु होला, तपाईँहरूले यो चाहिँ गलत सोच्नु भएको छ। यदि उहाँले जस्तै पीडा भोग्नुभयो भने 22, 20, 21 घन्टा 22 घन्टा काम गर्नु लगायो भने अनि उहाँलाई हामी झिकाउने बाध्य भयो, नेपाल सरकारले पनि झिकाउने बाध्य भयो। तर कोही मान्छे चाहिँ काममा जान्छन्, कति प्रायः मान्छेको चाहिँ मैले मिडिया मार्फतै भन्न चाहेँ, माफ गर्नु होला, नरिसाउनु होला, 6-7 महिना काम गर्ने त्यसपछि नेपाल फर्किने भनेर पनि गएको हुन्छन्। त्यसले गर्दाखेरि एजेन्टले अलिकति हेपिरहेका छन्, किनभने यिनीहरूले गर्दाखेरि चाहिँ अरू जुन साँच्चीकै पीडितले चाहिँ दुःख पाइरहेछन् के, साँच्चीको पीडितलाई चाहिँ तपाईँहरूले जति सक्दो चाँडो, पीडितलाई झन् पीडित नबनाइकन जति सक्दो चाँडो तपाईँहरूले निकाल्ने काम गर्नु होला।
झन् पीडितलाई पीडित नबनाइदिनु होला होइन। हस् हस् विशाल सर, यहाँको जीवन राम्रो होस्, नेपालमा बसेर पनि केही दुई पैसा आर्जन गर्न सफल हुनुहोस्, हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ।
हजुर,
यहाँको जीवन भविष्य भनौँ न राम्रो होस् र तपाईँको बच्चाको पढाइ राम्रो होस् र उच्च शिक्षा हासिल गर्न सफल हुनुहोस्, हामी गडसँग प्रार्थना गर्छौँ। हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।